Hello guys everyone, welcome to my new video. सबैजनालाई welcome गर्न चाहन्छु आजको न्यू भिडियोमा। साथीहरू, आज पक्का पनि तपाईँहरूले धेरै दिन पछाडि आयो भनेर सोचिरहनु भयो होला। केही दिन ड्युटीको कारणले, कामको कारणले गर्दाखेरि त्यति आउनु पाएको थिइनँ। आज फेरि तपाईँहरूलाई चाहिँ नयाँ भिडियोको साथमा एकदमै इन्ट्रेस्टिङ भिडियो हुनेवाला छ, त्यस भिडियोको साथमा आउँदैछु। आज म चाहिँ जाँदैछु एकदमै विशेष ठाउँमा घुम्नको लागि। हेर्दै जाउँ, भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु। साथीहरू, आज कतिपय साथीहरूले कमेन्टमा राख्नु भन्नुहुन्छ कि भिडियो तपाईँको धेरै ढिलो आउँछ, ढिलो आउँछ भनेर। ढिलो आउनुको कारण त्यो हो, अलि काममा व्यस्तताको कारणले गर्दाखेरि अलिकति बाहिर घुम्न पाइँदैन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ फ्राइडे मात्रै, सटरडे मात्रै छुट्टी हुन्छ होइन, सटरडे मात्रै छुट्टी हुन्छ। त्यस कारणले गर्दाखेरि सटरडेको छुट्टीको बेला चाहिँ म बाहिर घुम्ने त्यही भएर गरिरहेको हुन्छु। तपाईँहरूलाई कस्तो लाग्छ है? अब सबैजना अब नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। साथीहरू, म चाहिँ अहिले एकदमै राम्रो ठाउँमा जाँदैछु, अनि हेर्नु होला भिडियोलाई लाइक गरिदिनु होला है त। यहाँ चाहिँ बाटोमा साथीहरू यस्तो भेटियो, परिवार साथीहरू। दुबईमा राम्रो छ जस प्रकृति। अब यहाँ भनेको अब अहिले चाहिँ एकदमै चिसो मौसम छ होइन, मौसम चिसो छ। मौसम भनेको साथीहरू अहिले नेपालको जस्तै छ यहाँको पनि होइन। साथीहरू, हामी चाहिँ अहिले लागिसक्यो, अब हामी चाहिँ जान लागिसक्यौँ, लगभग अब थोरै छ पुग्नलाई होइन। अब छुट्टीको बेला चाहिँ हामी घुमिरहेको छ। अब अरू टाइममा चाहिँ त्यति टाइम हुँदैन, काम गरेरबाट आइसकेपछि रुममा खाना पकाउने, यताउता खाना खाने, यताउता गर्दा गर्दै टाइम बितिहाल्छ। त्यस कारणले गर्दाखेरि छुट्टीको टाइममा चाहिँ हामीलाई सटरडेको दिन चाहिँ एकदमै दिनभरि छुट्टी भएको कारणले रुममा पनि बोर लागिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी बाहिरतिर घुम्ने प्लानिङ बनाएर घुम्न गइरहेको हुन्छौँ। र मेरो साथमा एकजना भाइ पनि छ। भाइ, कस्तो लागिरहेको छ घुम्न?
राम्रो लागिरहेको
घुम्नु लागिरहेको छ होइन, ठिक छ। हामीलाई तपाईँहरूलाई देखाउनेछौँ एकदमै विशेष। यतापट्टि हेर्न सक्नुहुनेछ गाडीहरू चाहिँ धेरै। फल्ने समय त भर्खरै आउँदैछ लगभग होइन। अब फेब्रुअरीदेखि तपाईँको यो खजुर चाहिँ फुल खेल्न सुरु गर्छ। फुल खेलिसकेपछि 3-4 महिना पछाडि चाहिँ खाना लायकको हुन्छ। तपाईँहरूलाई अब त्यो समयमा चाहिँ त्यसको पनि तपाईँहरूलाई देखाउनेछु। अहिले भनेको यो खजुरको रुख बाटोको साइडमा यति राम्रो राम्रो खजुरको रुखहरू हुन्छ, हेर्नुहोस् दुबईमा। अब यतातिर पनि देखायौँ यो रुख, हेर्नुहोस् खजुरको रुख चाहिँ एकदमै बवाल भइरहेछ है, एकदमै मोज भइरहेछ। हावा भन्ने कुरा चाहिँ धेरै छ दर्शकबिनहरू, साथीहरू। यहाँ हावा भनेको एकदमै आजभोलि चिसो पनि त्यत्तिकै छ होइन। चिसोको कारणले गर्दाखेरि हावा पनि अहिले चिसो धेरै बनाउँछ। त्यस कारणले गर्दाखेरि मैले पनि चाहिँ ज्याकेट लगाएर हिँडिरहेको छु। अनि अब यहाँ ज्याकेट लगाएर हिँडेको छु। नेपाल र यहाँ चाहिँ स्यामस्यामै छ, त्यति फरक छैन। लगभग बिहान र बेलुका चाहिँ धेरै चिसो बनाउँछ। अहिले भनेको हावा लागिरहेको हुन्छ। रुखहरू हल्लिएको देख्न सक्नुहुनेछ चाहिँ, रुखहरू यसरी हल्लिरहेको हुन्छ होइन, रुखहरू पुरै हल्लिरहेको छ हेर्नुहोस्। मौसम भनेको नेपालको र यहाँको भनेको एउटै एउटै हो। अब त्यति नेपाल जतिको त चिसो हुँदैन, तर त्यही पनि यहाँको हेरी धेरै चिसो नै हुन्छ। हेर्न सक्नुहुन्छ ग्राउन्ड चाहिँ, हामी चाहिँ यो ग्राउन्डमा आइसकेका छौँ। ग्राउन्ड कति ठुलो ग्राउन्ड छ हेर्नुहोस् गाइजहरू, खतरै छ पुरै। हाम्रो के छ कान्छा?
ठिक छ दाइ।
ठिक छ। आज घुमघाम गर्नुपर्छ, रमाइलो गर्नुपर्छ है। बाटो क्रस गर्न लागेको साथीहरू हामी चाहिँ होइन। बाटो क्रस गर्न चाहिँ अब धेरै गाह्रो छ। गाडी चाहिँ आएको छैन अहिले। ल भाइ, यहाँबाट हिँडिहालौँ त। गाडी चाहिँ अहिले एकदमै कम्ती छ, त्यस कारणले गर्दाखेरि बाटो कटिङ हानिहाल्नुपर्छ। ओ गाइज, हेर्न सक्नुहुन्छ गाइज, खत्रै छ है, खत्रै छ। हेर्नुहोस्, जङ्गलै हो क्या, पुरै जङ्गल, नेपाल जस्तै हो वातावरण। हावा धेरै चलिरहेको छ अहिले, यस्तो राम्रो दामी छ गाइज। अब यहाँबाट उकालो पनि हिँड्नुपर्छ गाइस, हेर्न सक्नुहुन्छ गाइज। तर नेपालमा हिँडेको मान्छेलाई त यहाँ उकालो त केही पनि होइन होइन। अब यतिको उकालो त हामी कुदिहाल्छ। हेर्नुहोस्, फुलहरू पनि फुलिरहेछ यतातिर, रुखहरू। यो रुख चाहिँ के को हो थाहा भएन मलाई चाहिँ होइन। उताको यो रुखहरू चाहिँ खजुरको हो है, खजुरको रुखहरू हो, खजुरको रुखहरू छ। यहाँदेखि।
अब खत्रै ठाउँमा चाहिँ हामी पुग्दैछौँ। अब त्यहाँ बस्नलाई एकदमै राम्रो छ, टक्क हावा शीतल र फुलहरू फुलिरहेको त्यस्तो ठाउँमा, राम्रो ठाउँमा जानेछौँ। भिडियो हेर्दै हेर्नु होला साथीहरू है, किनभने यतिको त नेपालमा पनि हुन्छ त, नेपालको जति छ नि यहाँ पनि हेर्नुहोस् पुरै हावा चलिरहेको छ, मस्त आमामा आनन्द महसुस भयो है। यहाँ आउँदाखेरि चाहिँ अब नेपालको जस्तै लाग्छ क्या, नेपालीहरूलाई चाहिँ नेपालको जस्तै हावा, ठ्याक्क रुखहरू जङ्गलहरू है सबै मिलेको छ। यता भाइ पनि आनन्दले खाइरहेछ हावा। के छ भाइ, हावा राम्रो खाइरहेछ?
राम्रो खाइरहेको छ।
ल, आजको घुम्ने प्लानिङ चाहिँ आजको कस्तो छ, ठिक छ?
ठिक छ, राम्रो छ, हावा चलिरहेको छ।
अब साथीहरू यस्तै हो होइन, हामी चाहिँ अब तपाईँहरूलाई त्यहाँ गइसकेपछि देखाउनेछौँ। हेर्न सक्नुहुन्छ यो हामी चाहिँ अब यहाँबाट त्यहाँ गइसकेपछि त्यहाँबाट देखाउनेछौँ अहिले है। हेर्दै जानुहोस् भिडियो अन्तिमसम्म है साथीहरू। अब हामी चाहिँ झन्डा झन्डा भनेको ठाउँमा चाहिँ पुगिने बेला हुन लाग्यो। हेर्न सक्नुहुनेछ है, तपाईँहरूलाई पुरै दृश्य देखाउनेछौँ यहाँको हामी। एकदम इन्जोय छ क्या, यहाँ आयो भने मुड फ्रेस हुन्छ क्या साथीहरू। यहाँ आयो भने मुड एकदम फ्रेस हुन्छ, रुममा बस्यो भने झ्याउ हुन्छ होइन। तपाईँलाई बवाल भ्यू देखाउने छौँ टक्क है त। हेर्न सक्नुहुन्छ गाइज, यति धेरै यहाँबाट हेर्नुहोस् कसरी भित्रभित्र गाडी कुदिरहेछ है। हेर्नुहोस् पुरै एकदमै बवाल भ्यू छ क्या। टक्क हेर्नुहोस् पछाडि है, दामी छ टक्क। यहाँ भनेको गाडी चाहिँ धेरै कुदिरहेको हुन्छ साथीहरू। एकचोटि म यतातिर फर्केर क्यामेरा लगाउन चाहन्छु, यतातिर क्यामेरा यसरी लगाएको छु, हेर्नुहोस् है त, एकदमै बवाल देखिन्छ क्या टक्क है गाइस, रमाइलो छ, हेर्दै जानुहोस् है त। यहाँको हाइवे भनेको त एकदमै गाह्रो पो हुन्छ त छिर्न। केटो चाहिँ हिँडिरहेको छ लखर लखर होइन।
Thank you so much यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि यति नै भिडियो, अब फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र भिडियोलाई मन पऱ्यो भने यदि मन परेछ भने लाइक गरिदिनु होला र केही सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला है त।